नेपालगञ्ज क्षेत्रका अतिक्रमित फुटपाथ हटाउने अभियान थालिएको छ। अतिक्रमित फुटपाथका कारण आवतजावतमा समस्या भएपछि हटाउने अभियान थालिएको हो। ट्राफिक पोस्ट नेपालगञ्जले ट्राफिक नियमको बारेमा सचेतना अभियान नै सञ्चालन गरेको छ। ट्राफिक पोस्ट नेपालगञ्जका प्रमुख वरिष्ठ ट्राफिक प्रहरी नायक निरीक्षक प्रवीण आचार्यका अनुसार फुटपाथ अतिक्रमण गरी पसल सञ्चालन भएपछि पैदल यात्रुलाई आवतजावतमा समस्या भइरहेको गुनासो बढेको छ। ट्राफिक व्यवस्थापनमा समस्या भएपछि फुटपाथ व्यवस्थापन अभियान थालिएको उनले बताए।
अनि अहिले तत्काललाई चाहिँ हामीले जेब्रा क्रसिङ भएको ठाउँमा पैदल यात्रीलाई जेब्रा क्रसिङबाट हिँड्न मिल्ने बनाउन लागेका छौँ। जेब्रा क्रसिङबाट कमसेकम बाटो काट्न त सास्ती होस् भनेर त्यो काम गरेका छौँ। एउटा हामीले चाहिँ यो फुटपाथमा भएको जस्तै यो राख्नु नियमहरू राख्नु छ, उता साइकल राख्नु छ। मान्छेलाई हामीले फुटपाथबाट जानु, फुटपाथबाट जानु भनिरहेका छौँ, मान्छे हिँड्ने बाटो छैन।
धम्बोझी चोकबाट सुरु गरिएको फुटपाथ व्यवस्थापन अभियान अन्तर्गत पहिलो चरणमा नेपालगञ्जका मुख्य र पैदल यात्रुको भिडभाड हुने ठाउँमा सञ्चालन गरिएको थियो। पहिलो चरण अन्तर्गतको अभियानमा हालसम्म पुष्पलाल चोक, बीपी चोक, घरबाहिर टोल, त्रिभुवन चोक, सदर लाइन, सुर्खेत रोडका फुटपाथमा अतिक्रमण गरी सञ्चालन भएका पसलका सामान हटाउन लगाइएको आचार्यले जानकारी दिए। पहिलो चरणमा फुटपाथमा पसलका सामान नराख्न र राखिएको सामान हटाउन लगाएका छौँ, उनले भने। पहिलो पटक भन्दा पनि नहटाए वा सामान फेरि राखेको पाइए कानुन बमोजिम कारबाही गरिने उनले बताए। दोस्रो पटक आउँदा फुटपाथमा सामान राखेको पाए कानुनले दिएको अधिकार अनुसार 500 रुपैयाँ जरिमाना गरिनेछ। वरिष्ठ प्रहरी नायक निरीक्षक आचार्यले भने उनले लामो समयसम्म सडकमा मोटरसाइकल पार्किङ गर्ने 65 जनालाई आर्थिक जरिमाना गरिएको छ। पार्किङ निषेध क्षेत्रमा मोटरसाइकल राख्नेलाई ठाउँको ठाउँ जरिमाना गरिएको बताए। उनले सडक व्यवस्थित गर्न ट्राफिक प्रहरी कडा रूपमा प्रस्तुत भएको बताए।